यो चाहिँ रेजिना पेन्सन चाहिँ यहाँको हाम्रो नेपाली चेलीको पेन्सन होटेल हो, बास बस्ने ठाउँ। अनि यहाँनिर टक्क यो मेरो पछाडिको टक्क यहाँ मेरो पछाडि सियु देखिरहेछ। सियुमा पुगेका छौँ। म झोला यहाँ राख्छु, के के खानु पाउँदो रहेछ भनेर। हाम्रो नेपाली चेलीको सियु भनेको मिनी मार्केटभित्र खानेकुराहरू धेरै पाउँछ, हेर्दै जाउँ। भित्र छिर्दैछु। त्यसो बेलामा यहाँ चाहिँ
खानेकुराहरू के के खाने हो त?
के को खानेकुराहरू एकदम राम्रो छ र मिलेको छ। के के कुरा आयो तर आइटमहरू चाहिँ थाहा छैन नि। यहाँ यो रक्सीहरू पनि रहेछ, यहाँनिर पेय पदार्थहरू पनि टन्नै छ होइन।
खान्छ भाइ।
के के खाने हो अब यहाँ केटाहरूले रोज्दैछ, के के खाउँ हामी।
पास भाइ।
केटाहरू सामान हेर्दैछ।
मिक्स जुस खानु, मिक्स जुस।
ल पुरानो दाइले पनि यहाँ खोज्दैछ। लु के खाउँ निर्णय गरौँ न, के खाउँ निकालिहालौँ न।
म त बर्गर खाने होला, भोक लागेको छ।
साह्रै पुरानो दाइले भन्नु के खाने हो भन्नु।
किम्बाप पनि छ। के किनिदिने भन्नु?
किन्न त रेडी छ नि यार, हिजो त्यत्रो अब चाहिँ दक्षिणा पाएको छ। त्यो खाने चिज हो।
किम्बाप।
किम्पाप रेडी भयो। खै अरू पनि छ भने निकालौँ न, म पनि खान्छु।
लिनु, एक एक लिनु, मिक्स गरेर खान्छ तपाईँ।
कहाँ छ यो चाहिँ के रामेन हो? पाकेको हुन्छ यो? लामेन त म त खाँदिनँ, मन पर्दैन। बरु यो एउटा बानाना केरा रेडी गरेँ मैले। यो एउटा पेय पदार्थ, यो नेपालको रेड बुल जस्तै एउटा रेडी गरेँ। अब
बातो बातो
यति दुई चिज रेडी गरियो। अब के खाउँ अर्को? अर्को के खाउँ हौ? तर ल यति नै खानु पऱ्यो भोकको बेला। चाहिँ
रेजिना।
끝났어?
ए।
यहाँ चाहिँ हाम्रो काउन्टर, पैसा तिर्ने ठाउँ, हाम्रो साउदी यहाँ चाहिँ हो।
안녕하세요.
यसरी टिट टिट खेसानुहुन्छ। 돈 괜찮아요?
응. 5,000원, 오케이.
얼마요?
4,800원. 5,000원. 얼마?
감사합니다. यो चाहिँ आजको मेरो खानेकुरा।
2,400원? 이거 손 다쳤네. 이거.
저거 조금만 다치는 거 아니고 저거 खै कहाँ बसेर खाने हो?
아이고.
पुरानो कहाँ बसेर खाने हो?
बाहिर छ।
ए
मोबाइल चार्ज हाल्नु पायो भने
खानेकुरा बोकेर अब बाहिर निस्केमा चाहिँ केटाहरू त्यहाँ हेर्दैछ।
चार्जमा लगाएर।
टक्क बाहिर निस्केपछि टक्क यहीँ बसेर दन्काउने हो। टक्क बसेर दन्काउने हो। पेन्सन होटेल हो यो। खै नाम लेखेको देखिँदैन त यार। हो यो रेजिना पेन्सन लेखेको चाहिँ हाम्रो नेपाली चेली कोरियन ज्वाइँसँग बिहे गरेर आउनुभएको उहाँको घर हो र होटेल पनि त्यही हो। अनि यहाँनिर छ सियु, यो पनि उहाँको आफ्नै हो। अब त्यहाँबाट चाहिँ सियु पनि एकदम मिनी मार्केट हो सियु भनेको। अब यतापट्टि अलिकति छिरो भने चट्ट घरको छेउमा सानो मिनी मार्केट, अनि त्यसको छेउमा चट्ट यो सुन्तला बगान, टक्क सुन्तला बगान यस्तो रमणीय रमाइलो छ चट्ट। यो पनि उहाँको आफ्नै। यता पर पर टन्नै छ, परैसम्म छ, धेरै ठुलो छ यो सुन्तला बगान। अझ यहाँ मात्र होइन, यता माथि हो, यता माथि पनि छ सुन्तला बगान, उहाँको आफ्नै हो यो घर। यतापट्टिको यो सियु छ यहाँ। अनि म चट्टै त्यो पछाडिको सियु रेजिना पेन्सन, रेजिना दिदीको सियु, अनि यो सुन्तला बगान उता पछाडिको एकदम रमाइलो छ। एकजना हाम्रो नेपाली चेलीको घर जेजुदोमा पनि छ, अरू पनि धेरै हुनुहुन्छ, तर यहाँ चाहिँ आज उहाँको दिएको छ। कस्तो रमाइलो छ। यहाँ मेन हाइवे पनि यहीँ छ। यहाँ चाहिँ बाहिर रमाइलो गरी खाने ठाउँ बस्ने टक्क।